एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Asli Lychee Drink, Prime Lychee Drink.
Welcome to Teen Tongue, ABC News टेलिभिजनको so tin टङको सेटमा अब शारदा आइसकेको छु। तपाईँले अलि लङ टाइम देख्नु भएको थिएन होला, तर पनि केही छैन, हाम्रो सागरजीले एकदमै तपाईँलाई मजाले थियो। र टिन टङ एउटा यस्तो रमाइलो प्रोग्राम हो जहाँनिर हामी जो कोही सेलिब्रेटी लिएर आउँछौँ र जुनसुकै सेक्टरको एउटा स्पेसल फोकस भएर काम गरिरहनु भएको व्यक्तित्वहरू आउनुहुन्छ। स्पेसली हामी कुरा गर्छौँ सबै सेक्टरलाई समेट्ने गरी र हाम्रो अब लाइफ कहाँनिर गएर एन्ड हुन्छ, कहाँ गएर राइज हुन्छ, कहाँ गएर डाउन हुन्छ भन्ने कुराहरू चाहिँ हामीले सबैबाट एक्सपिरियन्स लिनुपर्छ। सो जुन कुराले गर्दाखेरि हाम्रो यङ्स्टर र टिनेजर्सलाई एकदमै इफेक्टिभ हुनसक्छ त्यो कुराकानी भनेर लिएर आउने गर्दछौँ। अब यसको बारेमा मैले धेरै भन्नु पर्दैन, शारदा आज आइ नै सकेको छु र आजको सो टिन टङमा म कुरा गर्दैछु एकदमै ब्युटिफुल ह्यान्डसम कसरी बन्ने भनेर हाम्रो विभिन्न खालका स्पा थेरापी, त्यसै गरी ब्युटी पार्लर, विभिन्न खालका चाहिँ ठाउँहरू हुन्छ, त्यहाँ हामी धाइरहेको हुन्छौँ। सो अब त्यही विषयमा ट्रेनिङ दिएर पोख्त हुनुभएको अनिता निरौलाजी आज हामीसँग हुनुहुन्छ, थेरापिस्ट, स्पा थेरापिस्ट, ब्युटिसियन, उहाँलाई जे भने पनि हुन्छ, दुई तिनवटा काम गर्नुहुन्छ र उहाँको ट्रेनिङ सेन्टर पनि रहेको छ। अनिताजीसँग आजको हाम्रो टिन टङमा कुराकानी हुँदैछ। अब उहाँसँगको कुराकानीलाई आजको यो स्पेसल सोमा शारदा जोड्दैछु। ओके, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद शारदाजी।
पिङ्की पिङ्की एकदम राम्री, आफै ब्युटिसियन भएर होला यहाँको स्टाइल पनि डिफ्रेन्ट देखिन्छ हुनसक्छ।
हजुर हजुर, हुनसक्छ।
तपाईँलाई टिन एजमा के गर्न मन पर्थ्यो, कस्तो स्टाइल बढी फलो गर्नुहुन्थ्यो?
टिनेजमा अब सबैलाई रहर हुन्छ, डिफ्रेन्स डिफ्रेन्स रहरहरू धेरै हुन्छ बोकेको। अब टिनेजमा हामी अलिकति राम्री बनेर चेन्ज चेन्ज लुक्समा अलिकति जान चाहन्छौँ र त्यस्तै जान मन पर्थ्यो मलाई पनि।
त्यसो जान मन पर्थ्यो।
हजुर हजुर
जस्तो तपाईँको टिन एज क्रस भएको त धेरै भयो होला अहिले त, होइन?
हजुर हजुर हजुर, धेरै नै भयो, टिनेज क्रस धेरै पार गरिसकेँ मैले।
गेस हामी गर्न सक्छौँ। ओके, अनि त्यो टाइममा तपाईँले लगाउने ड्रेस, तपाईँले गर्ने हेयर स्टाइल कस्तो थियो?
हजुर, त्यो टाइममा जुन गरिन्थ्यो हेयर स्टाइल ड्रेसअपहरू अब त्यति धेरै अहिलेको जस्तो त थिएन। अहिलेको जुन यङ्गरहरू छ अलिकति हाम्रो कोल्टे पनि थियो होला, सायद समय अगाडि पनि थियो होला त्यो भएको कारणले।
है
तर अब अहिले त टिनेजरहरू धेरै नै अब चेन्जहरू भइराखेको हुन्छ र पनि अहिलेभन्दा धेरै नै पृथक फरकै थियो भन्नुपर्छ।
है, तपाईँले स्टार्टिङमा जब म सबैभन्दा राम्री देखिनुपर्छ भनेर मान्छेलाई एक खालको एउटा एज आउँछ अरे क्या, त्यो टाइममा चाहिँ जताबाट हेरे नि मलाई नै राम्री देखोस्, मलाई नै राम्रो देखोस् भनेर डिरेक्टली इन्डिरेक्टली हामी ऐना हेर्ने होइन, विभिन्न खालका एक्टिभिटिजहरू देखाउँछौँ, कसैको अगाडि खुलेर कहिले कहिले नखुलिकन।
हजुर हजुर, हो, सही हो। हजुर हजुर हजुर,
तपाईँले के गर्नुहुन्थ्यो? ऐना कतिपटक हेर्नुहुन्थ्यो दिनमा?
हेरिन्थ्यो नै त्यो त अभियसली जसले पनि हेर्ने कुरा हो र म पनि हेर्थेँ होइन।
होइन, अरूले देख्ला कि भनेर लुकी लुकी ऐना हेर्ने, कपाल कोर्ने त्यो टाइपको चाहिँ चलन पहिला थियो भने अहिले त छैन त्यस्तो।
हजुर,
तर
अहिले त छैन, तर अब हाम्रो समयमा चाहिँ थियो त्यो बेला अलिकति लुकेर हिडनली हेर्ने, तर हेर्न चाहिँ हेर्ने धेरैचोटि नै।
हेर्न चाहिँ हेर्ने।
हजुर, यस्तो चलन थियो र हेरिन्थ्यो पनि त्यो बेला, र आफै मक्ख पनि भइन्थ्यो।
ओके, हजुर, साह्रै राम्रै छु जस्तो लाग्थ्यो।
टिनेज किन समय नै त्यही हो, एजै त्यही हो, सायद त्यही भएर पनि होला।
ओके, अब आज एज नै त्यही हो भन्ने कुरा आयो। अब एजको बार सँगसँगै हामीले जुनसुकै एजको मान्छेलाई पनि टिन देखिन मनपर्छ, म यङ नै हुन्छु सधैँ भन्ने कुरा चाहिँ फिल गर्न मन लाग्छ।
हजुर हजुर
त्यो फिल गराउने काम तपाईँहरूको होइन, तपाईँले त लामो समयदेखि त्यही सेक्टरमा काम गर्नुभयो।
हजुर, सही हो।
जति बेला तपाईँ टिन एजमा हुनुहुन्थ्यो तपाईँलाई रहर थियो म राम्रै देखिन्छु भन्ने होइन, त्यति बेला नै तपाईँको इच्छा थियो म ब्युटिसियन बन्छु, थेरापिस्ट बन्छु, स्पेसलिस्ट बन्छु म भनेर?
हजुर हजुर हजुर, कस्तो हुँदो रहेछ भन्दाखेरि अब त्यही बेला इच्छा थियो थिएन भन्दा पनि त्यो बेला पनि अब यो सेक्टरमा म थिएँ, एउटा ट्रेनिङहरू लिइराखेको थिएँ, तर हुँदा पनि म अलिकति डिफ्रेन्ट सेक्टरमा थिएँ, एउटा कम्प्युटर फिल्डमा पनि थिएँ, म टिचिङ गरिराखेको थिएँ।
ए ए ए
तर पनि त्यो टाइमिङमा नि अलि राम्री हुने त्यो हुने भनेर हामीलाई चाहिँ अलिकति इच्छा हुन्थ्यो, किनभने टिचिङ पेसामा भएपछि सबैको एट्र्याक्सन आफूतिर हुने भएको हुनाले म केही न केही राम्री बनेर जाने, अलिकति आफूले आफूलाई मेकअप गरेर मेन्टेन गरेर जाने गरिन्थ्यो।
मिसहरूले याद गर्नु होला, यो टेलिभिजन हेरिरहनु भएको भने टिचिङ पेसा सबैको एट्र्याक्सन अब मासमा स्टुडेन्ट्सको बिचमा त जति बेला भइरहनु पर्यो होइन,
हजुर, हजुर हजुर, अलिकति मेकअप गरेर अलिकति त्यस्तै भएर जाने इच्छा हुन्थ्यो। रहर त्यही बेलादेखि नै थियो र बिस्तारै बिस्तारै त्यो रहरलाई सायद यो एजमा आएर अब यसमा कम्प्लिट गरिएको छ।
कम्प्लिट गरियो। मान्छेको इच्छा सानैदेखि हुन्छ, तर त्यो इच्छालाई पुरा गर्नको लागि टाइम आउनुपर्छ अनि समय, सपोर्ट, त्यो खालको चाहिँ एउटा इन्भाइरोमेन्ट सबै कुरा आउनुपर्छ होइन।
हजुर
यङ एजमा मलाई केही गर्न मन छ भने मैले त्यो टाइममा गर्न नपाएको काम एनी how पछि आएर पनि गर्छु होइन, तर तपाईँले त्यही गर्नुभएको।
गरिन्छ। हजुर हजुर, एकदम त्यो चाहिँ।
ओके ल भन्नुहोस्, अब अहिलेको रिसेन्टली हामीले कुरा गरौँ होइन, तपाईँको ट्रेनिङ सेन्टर जमलमा छ,
हजुर हजुर,
के नाम हो भन्नुहोस् त?
मेरो ट्रेनिङ सेन्टरको नाम चाहिँ इन्काज मेहन्दी and nail art training centre हो। त्योभित्र चाहिँ हजुरहरूले जुन देख्नुहुन्छ एउटै छानाभित्र चाहिँ मेहन्दी, नेल आर्ट पार्लर र स्पा सिकाउँछौँ हामीले चाहिँ।
तपाईँले ट्रेनिङ दिनुहुन्छ है?
हजुर, ट्रेनिङ सँगसँगै हामी सर्भिस पनि दिन्छौँ।
ए ओके,
हजुर, सबै थोकको सर्भिस पनि हामी कहाँ छ।
Parlour, mehndi, nail art, spa.
nail art Spa. हजुर
ओके, अब यो सौन्दर्यको कुरा भयो। यो अहिले सौन्दर्यबाट टाढा रहने कोही पनि छैन, त्यसमाथि पनि यङ्स्टरहरू यति धेरै फेसनेबल हुनुहुन्छ, कसैलाई नेल आर्ट, कसैलाई मेहेन्दी, कसैलाई स्पा होइन, त्यो आफ्नो ठाउँमा रहेको छ।
हजुर, छैन। हजुर हजुर हजुर,
नेल आर्ट पछिल्लो समय एकदम चलेको छ है,
एकदमै। हजुर, सही हो।
जुन छ नि यो नेल आर्टको बारेमा अलिकति कुरा गर्न मन लाग्यो मलाई।
हजुर
अहिले त आफ्नो मेरो राम्रो नङ त छैन होइन, तर पनि तपाईँकोमा अब जानुपर्छ मलाई।
हजुर हजुर हजुर, एकदम हजुरलाई स्वागत छ। हजुर,
ओके, यो नेल आर्टको कुरा गर्नु पर्दाखेरि तपाईँहरूले त्यो डिजाइन कसरी चाहिँ मेन्टेन गर्नुहुन्छ?
कस्तो छ भने अहिले चाहिँ अब नेल आर्ट भनेको एकदमै यति चलिराखेको छ कि तपाईँ हामीले देखेको कुरा हो र अघि हामीले भनिहाल्यौँ यो कार्यक्रम नै यही अथवा अब यो टिनेजहरूलाई झन् एकदमै मनपर्ने हो। त्यो भएको हुनाले नेल सबैसँग हुन्छ भन्ने छैन लामो। अघि हजुरले नै भन्नुभयो मेरो पनि छैन भनेर, त्यस्तै सबैसँग लामो नेल हुँदैन। अब त्यो नभएको नेललाई चाहिँ हामीले राखेर एक्सटेन्सन गरेर त्यसमा नयाँ आर्टहरू दिएर, डिजाइनहरू दिएर र अझ भन्दाखेरि पनि लुगा कस्तो लगाउँछ त्यो ड्रेस अनुसारको चाहिँ हामीले बेस कोडहरू लाएर कलर कम्बिनेसन गरेर चाहिँ विभिन्न डिफ्रेन्ट टाइपको डिजाइनहरू नेलमा बनाएर पठाउँछौँ र यो गर्नलाई टिनेजर सबै एजकोहरू पनि आउनुहुन्छ हामी कहाँ। अहिले चाहिँ एकदमै चलेको छ यो चाहिँ।
ओके, अब टिन एजेसको लुक्स राम्रो बनाउनको लागि यो नेल एक्सटेन्सनको कुरा फेरि आइरहेछ होइन।
हजुर
नेल एक्सटेन्सनको कुरा गर्दाखेरि विभिन्न खालको डिजाइन आर्टहरू हुन्छ नि, त्यो गरे बापत चाहिँ अब कस्ट पनि थाहा पाउन मन लाग्छ।
हजुर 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 हजुर, कस्ट अब कस्तो हुन्छ भने अघि हामीले भनिहाल्यौँ टिनेजमा झनै रहर हुन्छ, टिनेजमा पकेट पनि अलिकति प्रब्लम भइराखेको हुन्छ हामीलाई गर्न है।
नर्मल्ली एभरेजमा भनिदिनुहोस् कतिदेखि कतिसम्म हुन्छ? ओहो
अब त्यो भएको टाइममा चाहिँ कस्तो भन्दाखेरि हामी कहाँ चाहिँ नेल आर्ट चाहिँ एकदमै मिनिमम रेटदेखि हामीसँग छ सुरु हुन्छ, जस्तो लाइक 250देखि नै हामी गर्छौँ।
ए ओके,
त्योदेखि अब अलिकति हायर 1000, अलिकति अब 2500 जतिसम्म जान सक्नुहुन्छ।
अब कति ड्युरेबल भन्ने होला होइन?
हजुर, त्यो चाहिँ ड्युरेबल कति राख्ने त्योमा पनि हुन्छ र सस्तो भन्दैमा नन ड्युरेबल पनि हुँदैन, तर हामीसँग 250देखिको रेन्जको अलिकति माथिसम्म पनि हामी जान सक्छौँ र एकदमै राम्रो आर्ट गरेर आफ्नो नङलाई सुन्दर बनाउन पनि सक्छौँ।
के मैले नेल आर्ट सिक्न चाहेँ भने मलाई कति टाइमको कोर्स लिनुपर्छ? म फ्रेस मान्छे।
हजुर हजुर, हजुरले नेल आर्ट यदि सिक्नको लागि यदि इन्ट्रेस्ट हुँदा र एकदम राम्रो कुरा पनि हो, अहिले यो एकदम चलिराखेको यो नेल आर्ट हामीले सिक्नु पऱ्यो 10 to 15 days 1 मन्थसम्ममा हामी कम्प्लिट कोर्स गर्न सक्छौँ।
सर्ट टाइममा। ओके, अलिकति सेल्फ डिपेन्ड हुन पनि सिक्नुपर्छ हामीले। अब 15 to 20 डेजमा नै नेल आर्ट सिकिन्छ, जसले गर्दाखेरि चाहिँ अब आफ्नो एउटा पर्सनल होम बिजनेस पनि भयो होइन, साथीभाइ बटुले यस्तो गरिदिन्छु यताउता भन्यो भने ओके तपाईँ पनि जान सक्नुहुन्छ हाम्रो अनिताजीको सेन्टरमा होइन, जुन चाहिँ जमलमा रहेको छ।
हजुर हजुर, एकदम हजुर सही हो। हजुर हजुर, जमलमा हजुर, जस्तो जमलमा इन्काज मेहन्दी and nail art training centre छ मेरो।
मैले एड गरिसकेँ, तपाईँ नै भनिदिनुहोस् न। हजुर,
जस्तो जमल चोकमा कमलाक्षी जुन तल राष्ट्र वाणिज्य ब्याङ्क छ, माथि हाम्रो अपमा हाम्रो ट्रेनिङ सेन्टर छ, जमलको ब्रिजबाट देख्न सक्नुहुन्छ पुलै देखेर।
ओके, नेल आर्ट मात्रै होइन, उहाँकोमा चाहिँ जस्तो मेहेन्दी भयो, मेहेन्दी त एकदमै पछिल्लो समय त एकदम मोस्ट इम्पोर्टेन्ट बन्दै गइरहेको छ।
मेहन्दी पनि छ। हजुर एकदमै हजुर शारदाजी।
चाहे विवाह होस्, पार्टी, सभा समारोह अर्थात् कुनै इभेन्ट होइन, जहाँ पनि हातभरि मेहेन्दी लगाएको त्यो लेडिजको एट्र्याक्सन नै छुट्टै देखिन्छ।
हजुर हजुर, मेहन्दी बिना त अहिले बिहै इन्कम्प्लिट भइसक्यो अहिलेको समय।
इन्कम्प्लिट एकदम त्यस्तो नै भइसक्यो, हाम्रो फेसन बन्यो होइन।
हजुर हजुर,
अर्कोतिर हाम्रो श्रावणमा विशेष गरी मेहेन्दी लगाउने फेसन चलेको छ, त्यसले गर्दा झन् ट्रेन्ड बढ्दो छ है।
एकदमै झनै। हजुर एकदमै हजुर
ओके, अब मेहेन्दीको कुरा गरौँ न त।
हजुर
मेहेन्दी सिक्नलाई ट्रेनिङ लिनको लागि कति टाइम लाग्छ?
हजुर हजुर, मेहन्दी ट्रेनिङ लिनको लागि एउटा सिम्पल हामी एउटा हाउसवाइफै छौँ अथवा हामी भर्खर स्कुल जाँदैछौँ, जसले पनि यो लिन सक्छ। हामी एउटा टाइम चाहिँ हामीसँग हुनुपऱ्यो, त्यसको लागि हामी दिनको 2 घन्टा टाइम दिएर 15 to 20 डेजमा हामी कम्प्लिट गर्न सक्छौँ। यो पनि एकदम सर्ट कोर्स छ र हामी राम्रोसँग यदि सिक्न चाहन्छौँ भने 15 to 20 डेजमा राम्रोसँग क्लियर पनि गर्न सक्छौँ र साँच्चै नै राम्रो मेहन्दी डिजाइनर पनि हामी बन्न सक्छौँ।
ओके, मेहेन्दी अलि महँगो?
मेहेन्दी एकदमै चिपेस्ट छ भन्छु मैले भन्नुपर्दा।
हो।
मेहेन्दी यदि हामी सिक्छौँ भने एउटा मेरो प्याकेज मैले बनाएको छु मेहेन्दीमा, हामीले अराउन्ड 5000 भित्रमा कम्प्लिट गर्न सक्छौँ। मेहेन्दीमा मेहेन्दी मात्रै नभएर केही नेल आर्ट पनि राखिएको छ त्यो प्याकेज एउटा कोर्समा। र अब हामीले साडी लाउनु पर्ने हुन्छ, हामी लेडिजले त कति लेडिजलाई साडी लाउन एकदम प्रब्लम भइरहेको हुन्छ बिहा पार्टीमा जानलाई भने त्यो मेहेन्दीमै हामीले एट्याच गरेर 8 किसिमको साडी डिफ्रेन्ट टाइपले लाउने तरिका पनि राखेका छौँ, जुन चाहिँ हामी त्यही 15 to 20 डेजभित्रमा सिक्न सक्छौँ।
वाउ, कम्प्लिटली चाहिँ बिजनेसम्यान, अलिकति कम्प्लिटली आफूलाई टाइटी फिटिङ, एकदम क्युट देखाउनको लागि चाहिँ हामीले सौन्दर्यलाई त एकदम ध्यान दिनु पर्यो नै होइन।
हजुर, एकदमै। हजुर,
र यहाँले कति वर्ष भयो यहाँ इङ्गेज भएर काम गर्न थाल्नु भएको?
म यो फिल्डमा इङ्गेज भएर काम गर्न थालेको कम्प्लिट मेरो 7 इयर्स भयो।
7 इयर्स भयो है।
हजुर,
7 इयर्सको टाइममा तपाईँ कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ आफ्नो प्रोफेसनबाट?
म एकदमै सन्तुष्ट छु, किनभने हाम्रो काम चाहिँ अब कस्तो भने सबैलाई राम्री पनि बनाउने, स्वयं आफू पनि राम्री हुने र एकदमै
आफूलाई आफू कतिको राम्रै लाग्छ?
अरूको नजरबाट मलाई थाहा छैन, म मेरो हेराइ मेरो नजरबाट एकदमै राम्री लाग्छ।
राम्रै लाग्छ है।
हजुर, र हाम्रो कामै राम्री बनाउने हो र सन्तुष्टि पनि छु म यो कामबाट।
ओके ओके, अब तपाईँको नजरले मलाई हेर्नु पर्यो।
हजुर हजुर शारदाजी, एकदम राम्री देखिराखेको छु मैले।
मैले तपाईँले त्यसो भन्नुहुन्छ कि भन्नुहुन्न सोचिरहेको थिएँ।
एकदम राम्री देखिरहेको छु मैले।
होइन, अब त्यो त यहाँ हामी लाइभमा कुरा गरिरहेछौँ होइन, कमजोरी के के छ त्यसमा चाहिँ इम्प्रुभ गरेर कसरी अगाडि बढ्ने भन्ने कुरामा अब तपाईँसँग जहिले पनि म सहकार्य गर्छु।
हजुर हजुर, एकदम welcome छ तपाईँलाई, म तयार पनि छु हजुरको लागि।
ओके ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा आइरहेको छ। स्पेसली हामीले आज टिप्स बेस्ट अर्थात् राम्री बन्न, राम्रो बन्नको लागि यो सौन्दर्यको कुरा गरिरहँदाखेरि चाहिँ धेरैलाई कति कुरा थाहा हुन्छ, तर यहाँबाट जब तपाईँले हेर्नुहुन्छ त्यसपछि चाहिँ ए यहाँ रहेछ, म जान्छु, म यसो गर्छु, यो कोर्स गर्छु, अर्थात् म आफूलाई सेल्फ डिपेन्ड बनाउँछु भनेर पनि लागि परिरहनु भएको हुन्छ।
हजुर हजुर
हाम्रो प्रोग्रामको यो मेन अब्जेक्टिभ्स भनेको नै कसैको लागि राम्रो होस्, कसैले नयाँ कुराहरू सुन्न, देख्न, हेर्नको लागि सहज होस् भनेर नै हो। सो आज अनिता निरौलाजी हुनुहुन्छ हामीसँग, ब्युटिसियन, थेरापी स्पेसलिस्ट भनौँ,
हजुर, skin therapist, spa therapy.
skin therapist.
हजुर,
ओके, र हाम्रो स्किनले प्रब्लम गरिरहेको हुन्छ कहिले कहिले, नेलको कारणले गर्दाखेरि हामीले छ्या मेरो नङ देखाउन नै हुँदैन भनिरहेको हुन्छौँ, कहिले कहिले हेयर मेरो मिलेको छैन भनेर हामीलाई लाग्छ, अनि तर त्यो बनाउनको लागि टाइम हुँदैन।
सही हो। हजुर,
कतिपय कुरा आफैले स्किल डेभलप गर्यो भने इजी हुन्छ है।
धेरै नै सजिलो हुन्छ।
ओके, तपाईँकोमा अहिलेसम्म ट्रेनिङ चलिरहेछ, कतिले चाहिँ ट्रेनिङ लिएर जानुभयो, काउन्ट गर्न मिल्छ?
हजुर हजुर, अहिले म कहाँ एकदम काउन्ट भन्दा पनि यकिनका साथ काउन्ट त म गर्न सक्दिनँ, धेरैले लिएर गइसक्नु भएको छ, हजारौँ हुनुहुन्छ म कहाँ ट्रेनिङ लिएर एकदमै है।
हजारौँ हुनुहुन्छ। वाह
जस्तो हामीले दिनमा तपाईँको 50, 60, 70 जनाभन्दा पनि बढी ट्रेनिङ दिइराखेको हुन्छौँ र म कहाँ ट्रेनिङ लिएर नेपालमा मात्रै होइन, तपाईँको विदेश जानेहरू पनि हुनुहुन्छ, विदेशमा गएर राम्रो अर्निङ गरिराख्नु पनि भएको छ यो ट्रेनिङबाट।
वाह है। स्पेसली विदेश जाने बेलामा हाम्रो बेसी चाहिँ यो सौन्दर्य कोर्स गरेर जाने लेडिजहरू हामी बढी देख्छौँ।
हजुर, एकदम एकदम। कस्तो छ भने शारदाजी, अहिले चाहिँ पहिला पहिलाको समयमा हामीले हेर्थ्यौँ भने विदेश जानको लागि चाहिँ सबैलाई अब उत्सुक हुन्छ हिजो आज जहिले पनि भने बाहिर जानको लागि चाहिँ यदि हामी लेडिजहरू विशेष गरी जानु पर्यो भने चाहिँ हाउसमा जानुपर्ने हुन्थ्यो, जसले गर्दाखेरि एकदमै समस्या हामी लेडिजहरूलाई चाहिँ हुन्थ्यो भने आजको दिनमा चाहिँ यदि चाहन्छ भने हामी लेडिजले आफूले आफूलाई सक्षम बनाउन चाहन्छौँ भने म कहाँ जस्तो म जस्तै अरू ट्रेनिङहरू थुप्रै छ, यदि ट्रेनिङ लिएर parlour, mehndi, nail art, spa कुनै पनि एउटा मात्रै ट्रेनिङ लिएर जानुहुन्छ भने पनि कसैको घरमा गएर चाहिँ हाउस होल्ड वर्क चाहिँ गर्नु नपर्ने र गएर राम्रो अर्निङ पनि हामी गर्छौँ र एकदमै आनन्दको काम पनि गर्न सक्छौँ र लेडिज भएर लेडिजसँगै बसेर भिजेर पनि हामी काम गर्न सक्छौँ।
ओहो, अह अह, नपर्ने।
चाहे हामी युरोपियन कन्ट्री जाउँ, चाहे गल्फ कन्ट्री जाउँ, जहाँ गएर पनि यो ट्रेनिङले चाहिँ राम्रो अर्निङ गरिराख्नु भएकोहरू हुनुहुन्छ।
ओके, आफैमा स्किल हुनु पर्यो भन्ने कुरा हो। टिनटङमा हामीसँग अनिता निरौलाजीले यो जुन कुरा गरिरहनु भएको छ, यो एक्सपिरियन्स, यो सेयरिङले गर्दाखेरि पनि कति कुराहरूबाट हामीलाई आफैलाई इन्डिपेन्डेन्ट हुनको लागि सहज बनाउँछ। देश जाउँ या विदेश जाउँ होइन, घरमै बसौँ, जहाँ गए पनि राम्री हुन सकिन्छ।
सही हो। हजुर हजुर,
अब अहिले त सबैको आँखा नै राम्रीमा जाने हो, राम्रोमा जाने हो, हेर्दाखेरि काम गर्दाखेरि अलिकति प्र्याक्टिकली हुनु पर्यो, अलग कुरा।
एकदम। हजुर, छुट्टै हो।
ओके, अब तपाईँको फेरि म कुरा जोड्दैछु, तपाईँ म्यारिड होइन, घरबार बच्चा सबै कुरा छ।
हजुर हजुर
उहाँको म अलिकति भनिदिइहाल्छु, 9 मन्थ रनिङ बेबी हुनुहुन्छ, गोइङ 10 मन्थ।
हजुर, गोइङ 10 मन्थ। हजुर
ओके, त्यति सानो बच्चा छोडेर उहाँ अब काममा एकदम तल्लीन हुनुहुन्छ।
हजुर,
तपाईँलाई घरबाट कतिको अब्जेक्सन आयो पहिला पहिला, यस्तो फिल्डमा नै काम गरिदिने हो, अर्काको कपाल समाउने, अर्काको चाहिँ सरसफाइ गरिदिने टाइपको कुराहरू अलिकति हेरिन्छ नि?
वास्तवमा सही हो हजुरले भन्नुभएको कुरा, तर मलाई चाहिँ त्यति साह्रो चाहिँ अप्ठ्यारोपनहरू आएन। मेरो हस्बेन्डले चाहिँ मलाई एकदमै साथ दिनुभयो, मेरो श्रीमानले चाहिँ मसँग चाहिँ एकदम उहाँले हातेमालो गर्दै मलाई कहाँ कति अप्ठ्यारो हुन्छ, कहाँ चाहिँ उहाँको सपोर्ट चाहिन्छ, हरेक ठाउँमा उहाँले चाहिँ मलाई सपोर्ट दिनुभएको छ। त्यही भएर नै होला अहिले हजुरले भनिहाल्नुभयो, मेरो त्यति सानो बेबी हुँदाहुँदै पनि मैले राम्रोसँग काम गर्न पनि सकिराखेको छु।
सपोज यहाँ आज म यहाँ छु, हजुरसँग आउन पनि सकिराखेको छु, मेरो फ्यामिलीकै सपोर्टकै कारणले हो। विशेष मेरो हस्बेन्डले चाहिँ एकदम सपोर्ट दिनुभएको छ।
ओके, अब अर्को एउटा कुरा भनिहालौँ, तपाईँले भन्न मिल्छ कि मिल्दैन होइन, मन्थली तपाईँको इन्कम कति हुन्छ?
हजुर, मन्थली इन्कम भन्दा एकदम अप्ठ्यारो क्वेसन है, भन्न पनि अप्ठ्यारो, नभन्न नि अब सोधिसकेपछि कसरी नभन्ने।
एभरेजमा भन्नुहोस् न तपाईँले।
जे होस् एभरेजमा कस्तो भने मन्थली इन्कम भन्दा पनि अब आजको जमानामा तपाईँ हामीले एउटा सरल गेस गर्न सक्छौँ र फ्यामिली भएपछि के कति खर्च चाहिन्छ र एउटा आफै एउटा अफिस खोलेर बसिसकेपछि जमलको ठाउँको अफिस खर्च अभियसली हुन्छ। जे होस् कसरी म हजुरलाई सन्तुष्ट गर्न चाहन्छु भने अफिसको खर्च, फ्यामिलीको खर्च आनन्दले झेलिराखेको छु म राम्रैसँग, हजुर भन्नुपर्छ।
आफैले भनेपछि मजाले चलिरहेछ।
एकदम म खुसी छु, मलाई विदेश जानु परेको छैन, म नेपालमै सेटिस्फाइड छु, खुसी छु।
ओके, अब हस्बेन्डको कुरा गरिहाल्नु भयो होइन, टिनेजको टाइम थियो, राम्री हुन मन लाग्ने, राम्री पनि बन्नुभयो, विभिन्न जस्तो बजारमा फेसन आएको छ, जस्तो खालको ट्रेन्ड आएको छ त्यसलाई फलो गर्दै तपाईँ अगाडि गइरहने बेलामा तपाईँलाई फलो गर्ने तपाईँको बोइज ग्रुपहरू कतिको हुनुहुन्थ्यो?
हजुर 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 हजुर
हुन्छ नि अब साथीभाइ, क्लास फ्रेन्ड, यताउता टोल छिमेकमा?
हजुर। सायद स्कुल लेभलमा थिए होलान्, कलेजमा है,
फेरि हजुरले अहिले हेरिरहनु भएको छ भनेर हो कि के हो?
धेरै अप्ठ्यारो कुरा हो यो चाहिँ मलाई भन्न, तर थिए होलान् भन्नुपर्छ, छैनन् भन्नु पनि मिलेन, थिए होलान्।
होला न अहिलेको लागि। ओके, राम्री भएकै कारणले गर्दाखेरि।
हजुर हजुर, हुनसक्छ।
ओके, अब आफ्नो बिजनेसलाई तपाईँले कसरी अगाडि प्रमोट गर्दै लैजाँदै हुनुहुन्छ त?
अब कस्तो छ भने शारदाजी, अब यसलाई चाहिँ जस्तो ट्रेनिङ मेरो जे जे छ, अब त्यो ट्रेनिङमा चाहिँ अझ थप नयाँ नयाँ मैले आफूले आफूलाई नै अपडेट गर्दै लाने गरेकी छु समय समयमा, किनभने त्यो गर्नुपर्ने हुन्छ। ज्ञान भनेको यत्तिकै राखिराख्ने कुरा होइन, आफूले आफूलाई अपडेट गर्दै अनि मेरो ट्रेनिङ सेन्टरमा नयाँ नयाँ फेरि अरू ट्रेनिङ्सहरू पनि लिएर म आइराखेको छु र जुन ट्रेनिङ चलाउँदैछु त्यसमा थप अझ केही कुराहरू पनि मैले दिइराखेको छु स्टुडेन्ट्सहरूलाई, नयाँ नयाँ थप केही कुराहरू पनि म प्रत्येक वर्षमा लिएर आइराखेको हुन्छु मेरो ट्रेनिङ सेन्टरमा।
ओके, अब तपाईँले हाम्रो यङ्स्टर टिनेजर्सलाई इन्डिपेन्डेन्ट हुनको लागि अनि राम्री राम्रो बन्नको लागि टिप्स दिनुहोस् न त स्पेसल।
हजुर हजुर। कस्तो हुन्छ भने आज भोलि कस्तो छ भने एकदमै टिनेजरहरूमा विशेष गरी र कस्तो हुन्छ भने राम्री हुने मात्रै होइन, जस्तो राम्री त हामीलाई हुनैपर्छ, हामी जन्मिसकेपछि राम्री हुने हो, यो सबै कुरा हामीमा रहर छ र राम्री त हामी हुनुपर्छ, तर त्यो सँगसँगै हामीले के गर्नुपर्छ भन्दाखेरि अब यसै कुरालाई पनि लिएर चाहिँ इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ हामीले आफूले आफूमा चाहिँ एउटा खुट्टा दह्रो टेकेर हिँड्नको लागि चाहिँ ट्रेनिङ्सहरू लिने, जस्तो पढाइ सँगसँगै हाम्रो पढाइ छ एकातिर एउटा पाटो हो त्यो भनेको, त्यो हामीसँग एकदम कम्पलसरी कुरा हो, तर पढाइ सँगसँगै हामीले चाहिँ एउटा ट्रेनिङहरू पनि लिएर कुनै न कुनै ट्रेनिङ लिएर हामी अगाडि बढ्छौँ भने फ्युचरमा अझ हामीलाई राम्रो पनि हुन्छ। यो कुरा चाहिँ हामी टिनेजरदेखि नै बुझ्नुपर्ने कुरा हो शारदाजी।
ओके, यति राम्रो टिप्स अब सबैजनाले लिनै हाल्नुभयो होला। आजको हाम्रो टिन टङमा हामीले अनिता निरौलाजीसँग कुराकानी गऱ्यौँ होइन। अब अनिता निरौलाजीको त्यत्रो धेरै एउटा सेन्टर पनि छ, धेरै हजारौँ स्टुडेन्टलाई यहाँले चाहिँ एउटा वे देखाइदिनु भएको छ, सुन्दरताको खानीको रूपमा आफूलाई एउटा गुरुआमा भनौँ होइन, इन्स्ट्रक्टर भनौँ होइन।
हजुर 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 शारदाजी, हजुर
ओके, अब तपाईँको इमेल होला, फेसबुक होला, आइडी होला नि फलो गर्नलाई, के छ?
हजुर हजुर छ। जस्तो मेरो अनिता निरौला भनेर पनि हजुर लिन सक्नुहुन्छ, अनिता निरौला सर्च गर्नुभयो भने पनि, सँगसँगै अब इन्काज मेहेन्दी भनेर सर्च गर्नुभयो भने पनि तपाईँले भेटाउन सक्नुहुन्छ मलाई।
Okay, thank you so much, all the best.
हजुर धन्यवाद शारदाजी।
यति बेलासम्म हामी टिनटङमा कुराकानी गरिरहेका थियौँ सुन्दरताको विषयमा र आजको टिनटङ स्पेसली सुन्दरताको विषयमा फोकस भयो। अर्को दिन हामी अर्कै टपिक्स लिएर आउने गर्छौँ, अर्कै एक्स्ट्रा स्पेसल गेस्ट लिएर आउने छौँ र स्पेसली कसरी चाहिँ अब अलिकति मोटिभेसन कसरी लिने दिने भन्ने कुराहरू नै हाम्रो प्रोग्राममा हुन्छ। अब धेरै कुरा गर्दिनँ शारदा, जाने बेला भइसक्यो। हामी फेरि अर्को दिन आउँछौँ भन्दै एबिसी न्युज टेलिभिजन भने हेर्दै गर्नुहोला। Bye. Sponsored by
Asli lychee drink, Pran lychee drink.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.